येशू मेरो जीवनको स्वामी। येशू येशू मेरो जीवनको पेला, धन्यवादको भेटीले आउँदछु तपाईँको त्यो चोकभित्र। धन्यवादको भेटीले आउँदछु तपाईँको त्यो चोकभित्र। ताली बजाउँदै हालेलुया, ताली बजाउँदै होसन्ना, ताली बजाउँदै हालेलुया, ताली बजाउँदै होसन्ना। येशू येशू मेरो जीवनको राजा, येशू येशू मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन। पवित्र हात उचाल्दै हालेलुया, पवित्र हात उचाल्दै होसन्ना, पवित्र हात उचाल्दै हालेलुया, पवित्र हात उचाल्दै होसन्ना, ताली बजाउँदै हालेलुया, ताली बजाउँदै होसन्ना, ताली बजाउँदै हालेलुया, ताली बजाउँदै होसन्ना। महान सर्वशक्तिमान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर पिता, प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँको नाउँलाई म उचाल्नेछु, म प्रशंसा गर्नेछु, धन्यवाद चढाउनेछु, जय जयकार चढाउनेछु, किनकि तपाईँ मेरो
म त्यही तरिकाले बोल्नेछु अनि म धेरै लामो पनि जाने छैन, किनभने एकदमै गर्मी छ होइन, हामीलाई निन्द्रा लाग्छ, हामीलाई थकाइ लाग्छ। त्यसले गर्दा मैले सिर्फ तिनवटा बुँदा मात्रै मैले लिएर आएको छु है। अनि यो वचन पढ्दै गर्दाखेरि, अघि बिहान मात्रै पढेको मैले, यो वचन पढ्दै गर्दाखेरि चाहिँ मलाई एकदमै मन छोएको वचन है। अनि म आफूले पनि कतिवटा कुरा बुझेको थिइनँ, जब मैले वचनलाई हेर्दै जाँदाखेरि चाहिँ मैले यो कुरा बुझेँ है। अनि आज चाहिँ तपाईँहरूको बिचमा मैले एउटा टपिक चाहिँ ल्याएको छु कि प्रभु येशूले चाहिँ चेलाहरूको चाहना गर्नुहुन्छ है। अनि प्रभु येशूले चाहिँ आज चेला भएको अनि चेलाहरूको चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ। अनि चेला भनेको के हो त होइन? अनि प्रभु येशूले त चेलाको चाहना गर्नुभयो, तर चेला चाहिँ भनेको के हो भन्ने कुरा चाहिँ आज तपाईँ र मैले बाइबलबाट हेर्नेछौँ है। अनि चेला भनेको चाहिँ कसैको पछि लाग्ने व्यक्ति होइन। अनि हामी कसैको पछि लाग्छौँ भने अनि मान्छेले के भन्छ त? अनि चेला भन्छ होइन। तपाईँले एकचोटि मर्कुस 2:14 मा हेर्नुहोस् त। मर्कुस 2:14 मा यहाँ यस्तो लेखिएको छ, त्यसपछि जाँदै गर्दा उहाँले अल्फियासका छोरा लेवीलाई कर उठाउनु हुनेहरूको ठाउँमा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग।
तिनी उठेर उहाँको पछि लागे। आमेन है। यहाँनिर चाहिँ भन्नुभएको छ अल्फियसका छोरा लेबीलाई है, अनि प्रभु येशूले चाहिँ कर उठाउँदै गरिराखेको चाहिँ उहाँले देख्नु भएको छ। अनि जब येशू चाहिँ त्यो बाटोमा हिँडिरहनु भएको थियो, अनि उहाँले चाहिँ लेबी भन्ने होइन अल्फियाको छोरालाई चाहिँ महसुल है अथवा कर होइन अनि उठाउने चाहिँ चौकीमा बसिराखेको देख्नुभयो होइन। अनि हामीलाई थाहा छ कर भन्ने बित्तिकै अहिले हामी पनि होइन ओडामा जान्छौँ, हाम्रो गाविसमा के भन्छ नगरपालिकामा हामी के गर्छौँ त हाम्रो कर तिर्न जान्छौँ नि त हामी होइन। त्यस्तै अनि यो लेबी चाहिँ यो व्यक्ति चाहिँ कर उठाउनको लागि चाहिँ उनी यहुदी थिए, तर पनि उनले चाहिँ रोमीहरूको काम गरिरहेका थिए है। अनि उनी चाहिँ त्यहाँनिर बसिरहेका थिए। अनि जब प्रभु यीशुले चाहिँ उनलाई देख्नुभयो अनि उहाँले भन्नुभयो मेरो पछि लाग। जब प्रभु यीशुले देख्नुभयो उनलाई त्यो बाटो जाँदै गर्दाखेरि अनि प्रभु यीशुले चाहिँ त्यो लेबीलाई भन्नुभयो कि त मेरो पछि लाग भन्दाखेरि अनि ऊ चाहिँ जुरुक्क उठेर यीशुको पछि लागेको छ। अनि कतिचोटि तपाईँ र मलाई पनि प्रभु यीशुले होइन तिमीले यो काम गर अथवा प्रभुले तपाईँ र मलाई कुनै ठाउँमा जान अगुवाई गरिरहँदाखेरि कतिचोटि हामी चाहिँ अटेरी गरिरहेका हुन्छौँ होइन, ए म भोलि जान्छु अथवा म भरे जान्छु है। तर यो लेबीले चाहिँ त्यसो गरेन। जब प्रभु यीशुले उनलाई भन्नुभयो त उठ मेरो पछि लाग भन्ने बित्तिकै ऊ चाहिँ के गर्छ, मेरो पछि लाग भन्ने बित्तिकै त्यो लेबी चाहिँ जुरुक्क उठेर त्यहाँनिर यीशुको पछि लागेको छ है। अनि मेन सन्देश चाहिँ यहाँनिर यीशुले चाहिँ बोलावटको कुरा गर्नुभएको छ होइन। एक साधारण मानिसलाई पनि उहाँले के गर्नुभएको छ, एउटा साधारण मानिसलाई पनि उहाँले एउटा निमन्त्रण होइन, एउटा असाधारण हुने कुरालाई पनि उहाँले साधारण बनाइदिनु भएको छ। एउटा साधारण व्यक्तिलाई प्रभु यीशुले चाहिँ यहाँनिर बोलाउनु भएको छ। जब उहाँले उठ भन्नुभयो अनि ऊ उठेको छ है। अनि आज हामी पनि जसरी यहाँनिर मत्ती 2:14 भने जस्तै अनि यीशुको चाहिँ के हो त भन्दाखेरि यीशुले चाहिँ तपाईँ मलाई बोलाउनु भएको छ होइन। अनि यीशुको बोलावटलाई जब तपाईँ र मैले हेर्छौँ भने होइन, यहाँ मत्ती 2:14 चाहिँ यहाँनिर बोलावटको विषयमा दिएको छ है। लेबीलाई जसरी प्रभु यीशुले बोलाउनु भयो, अनि आज तपाईँ र मलाई पनि हामी हरेकलाई चाहिँ आज प्रभु यीशुले उहाँको चेला बनाउनु भएको छ। अनि उहाँले चाहिँ तपाईँ र म हरेकलाई चाहिँ बोलाउनु भएको छ है। उहाँको बोलावट चाहिँ तपाईँ र ममा छ। अनि हामी एउटा उदाहरण, एउटा घटना जस्तो हामीले देख्छौँ है। तर पनि यहाँनिर यीशुले चाहिँ यीशुको अनुग्रह होइन, यीशुको करुणा अनि र परिवर्तन गर्ने शक्ति चाहिँ यहाँनिर देखाइरहनु भएको छ। यहाँ चाहिँ तर ऊ चाहिँ के थियो त, कर उठाउने व्यक्ति भए तापनि ऊ समाजमा चाहिँ एउटा घृणित मानिस थियो है। ताकि ऊ चाहिँ एउटा रोमीको होइन, रोमको काम गरेको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ मानिसले चाहिँ त्यसरी त्यो हेर्ने नजर चाहिँ, त्यो लेबीलाई हेर्ने नजर चाहिँ छुट्टै थियो त्यहाँको समाजले है। उसलाई एउटा घृणाको पात्रले हेरिराखेको थियो। अनि आज लेबी चाहिँ को हो त? अनि म